इलामको माईखोलाको राजदुवाली भन्ने ठाउँमा एकाएक सपनामा एकजना माता।
फलाम ठोक्यौ किल्ला,
कुन देवी हौ तिमी?
म त पञ्चकन्या कालिका हो है।
पञ्च।
इलामको माईखोलाको राजदुवालीमा माताले सपनामा पाँचवटा शिला देखिसकेपछि रातारात गएर परिवारसँग उत्खनन गर्दा पाँचवटै शिला भेटियो। शिला भेटिसकेपछि अनेकौं माताहरू आएर विवाद उठिसकेपछि जो ओरिजिनल माताले चाहिँ अहिले छोडिसक्नु भएको छ, उहाँहरूलाई जिम्मा दिनुभएको छ र आफ्नो घर फिर्ता गइसक्नु भएको छ भने ओरिजिनल सपनामा शिला देख्ने माता के भन्छन् त दर्शकबिन, आउनुहोस् यहाँ भिडियो हेरौँ जस्ताको तस्तै। त्यस पछाडि अरू नौटङ्की माताहरू कतिजना छन् यो भिडियो हेर्नुहोस् रोचक तरिकाले जस्ताको तस्तै दर्शकबिन।
नमस्ते सबैलाई हैन। अब म चाहिँ एउटा माता भएको हिसाबले मलाई सपनामा देखाए अनुसार मेरो दैविक शक्ति अनुसार चाहिँ मैले त्यहाँ गएर शिला उत्पन्न गरेँ। त्यस पछाडि चाहिँ अब धेरै वाद विवाद आइरहेछन्। अब सबै मेरो इलामेली दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँ माईखोला निवासी सबै मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले ल्याएर मेरो अब आस्थाबाट म गर्छु भनेर मैले सक्दो मैले भने, तर आजको दिनसम्म पनि तपाईँहरूले मलाई चाहिँ विश्वास नगरेको हुनाले म चाहिँ यो दायित्व हजुरहरूलाई सुम्पिन्छु र तपाईँहरूले यदि सक्दिनँ, म अब भोलिको दिनमा के हुने हो त्यो कसैलाई थाहा हुँदैन। यदि म अब सक्दिनँ भन्नुहुन्छ भने हजुरहरूले चाहिँ मेरो घरमा ल्याइदिनुहुन्छ भने म पूजा आजा गर्छु, होइन भने पनि मैले अब मेरो अब ज्ञान अनुसार मलाई अब गएर शिलामा अझै पनि के गर भन्छ म गर्छु होइन, त्यो गर्ने मेरो ठाउँमा छ। तर अब मैले चाहिँ होइन, अब मैले जे गर्नु थियो मैले गरिसकेँ, मेरो दायित्व पुरा गरिसकेँ। अब तपाईँहरूले नै मान्नु भएन, सायद अब भगवान्को इच्छा पनि होला त्यो। त्यही भएर मैले चाहिँ अब हजुरहरूलाई नै जिम्मा दिएँ, हजुरहरूले संरक्षण गर्नुहोस्, मन्दिर बनाउनु हो भने बनाउनुहोस्, त्यहाँनिर राम्रोसँग पूजापाठ विधि विधान गरिदिनुहोस् त्यो शिलालाई। म चाहिँ त्यही भएर म यसमै खुसी छु। अब हिजो सिडिओसम्मले यस भनिसक्दा हजुरहरू स्थानीयले चाहिँ अब हुँदैन भनेको छ, त्यही भएर अब हजुरहरूले यो जिम्मा लिन पर्ने हुन्छ। यदि अब मैले सक्दिनँ भनेर अब अझै पनि गर्नुहोस्, धामी झाँक्री बोलाउने हो कि के गर्ने हो तपाईँहरूले नै गर्नुहोस्। अब चाहिँ म त्यहाँ झर्दिनँ। अब चाहिँ मैले अब कति गर्नु थियो मैले गरि नै सकेँ। अब मलाई चाहिँ म चाहिँ खेलाउन होइन, हेर्नुहोस् मेरो रहर पनि होइन, म पढ्दै गरेको मान्छे थिएँ। अब मैले यस्तो हुन्छ भनेर मैले अब कसैको पनि रहर हुँदैन। मलाई चाहिँ अब कुनै मेरो व्यवसाय पनि होइन, मेरो केही पनि होइन, मलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। म अब दियोबाती लिइसकेपछि पनि मेरो पढाइ नै निरन्तर गर्छु, म यो नगर्ने नै भन्नेमा छु। तर मलाई एउटा सपनामा देखाएपछि अब आफै पनि बिरामी भएपछि होइन, म चाहिँ गएर त्यहाँनिर गर्दाखेरि अब जुन ठाउँमा थियो अब मैले कसरी विश्वास नगर्नु त, मेरै आँखाले देखेको। अब एक घन्टासम्म खन्दाखेरि त्यहाँ एउटा शिला टक्क गरेन भने त्यहाँनिर चाहिँ अब एक घन्टा पछाडि चाहिँ त्यो निस्किन्छ। अनि त्यस पछाडि अब कसरी चाहिँ विश्वास नगर्नु त मैले पनि। अनि त्यही भएर अब सबैले विश्वास गरेकै ठाउँमा हजुरहरूले चाहिँ मलाई विश्वास गर्नु भएको छैन, हजुरहरूले अब असमर्थनै जनाइदिनु भयो। अब तपाईँहरूले जिम्मा चाहिँ लिनुपर्छ, यति भइसकेपछि तपाईँहरूकै हातमा हो। अब अरूले पनि सोच्नु होला, अब यति भइसके पछाडि पनि अब उहाँहरूले के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूकै जिम्मा हो। म चाहिँ तपाईँहरूलाई नै सुम्पेँ। अब चाहिँ अब म सक्दिनँ होइन, मैले कति गर्न सक्ने गरेँ। अब मभन्दा धेरै धेरै ठुला झाँक्री धामी झाँक्रीहरू पनि माता हुनुहुन्छ, उहाँहरूलाई ल्याउनुहोस्, मन्दिरहरू बनाउनुहोस्, राम्रो संरक्षण गर्नुहोस् होइन। सबै इलामकै लागि हो। अब इलाम भन्दा बाहिर लगेको पनि होइन, इलामभित्र नै हुने थियो होइन। सबैको मैले अब मेरो पेवा बनाउँछु होइन, साझा नै थियो होइन। त्यही भएर अब तपाईँहरूकै खुसी गर्नुहोस्। अब यदि अन्तिम निर्णयमा पनि अब हुँदैन भने चाहिँ मेरो घरमै ल्याइदिनुपर्छ, त्यो चाहिँ जिम्मेवारी हजुरहरूको हो, स्थानीयकै हो है। अब सिडिओसम्मले यस भनिसक्दाखेरि होइन मूर्ख हुनुहुन्छ भने अब मलाई केही पनि लागेन ल, म यति नै भन्दै मेरो शब्द।
फलाम ठोक्यौ किल्ला ठोक्यौ। मैले नै उज्यालो दिनु, बत्ती दिनु, तर किन यसो गर्छौ?
कुन देवी हौ तिमी?
म त पञ्चकन्या कालिका हो है।
पञ्चकन्या कालिका रहेछौ। तिम्रो दायाँ बायाँ के छ?
दायाँ बायाँ सिकारी खेला हिँड्छु नि म त, अनि हो भन देवी भन बाँकी नि हो सत्य।
अगुवा सिकारी पछुवा के छ? तिम्रो दायाँ बायाँ अगुवा पछुवा, तिम्रो लावा लस्कर पाले चौकी।
मेरो अगुवा त हेर है महाराज।
हेलो साथीहरू, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासिदेले लासु राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ इलामको माईखोलाको राजदुवाली भन्ने ठाउँमा एकाएक सपनामा एकजना माता 23 वर्षे माताले चाहिँ पाँचवटा पाथिभरा माताका शिला देखिसकेपछि पञ्चकन्या माता यहाँ छन् है भनेर आफ्नो परिवारलाई भनेपछि रातारात गएर उत्खनन गर्दाखेरि साँच्चीकै जस्तो सपनामा देखेको त्यस्तै भेटिएको छ। दर्शकबिन, माईखोला त्यसैमा पनि सबैजनाले मान्ने एउटा धार्मिक स्थल थियो। त्यस कारणले गर्दाखेरि पक्कै पनि त्यहाँ देवी निस्किन सक्ने सम्भावना हुन सक्छ। त्यहाँनिर एउटा नाग पनि कुदेको देखिन्छ भने यी धर्म कर्ममा विश्वास राख्ने एकजना 23 वर्षीय माताले सपनामा यहाँनिर पाँचवटा शिला चाहिँ देवीको रूपमा एकदमै अभर परेको र मलाई सुरक्षित ठाउँमा लगेर सफा ठाउँमा राखिदिनु है, म अलपत्र परेँ भनेको देखाइसकेपछि आफ्नो परिवार लगेर उत्खनन गरेर खोज्दाखेरि साँच्चीकै पाँचवटा शिला भेटिन्छ। पाँचवटा शिला भेटेपछि हजारौँ मान्छेका हजारौँ कुरा आउँछन् र त्यहाँ ठुलो विवाद आउँछ। ठुलो विवाद आइसकेपछि त्यहाँका स्थानीयहरूलाई माताले जिम्मा लगाएर घर गइसकेपछि के भन्छन् त माताजी? माताजी नमस्कार।
नमस्ते सबैलाई होइन। अब म चाहिँ एउटा माता भएको हिसाबले मलाई सपनामा देखाए अनुसार मेरो दैविक शक्ति अनुसार चाहिँ मैले त्यहाँ गएर शिला उत्पन्न गरेँ। त्यस पछाडि चाहिँ अब धेरै वाद विवाद आइरहेछन्। अब सबै मेरो इलामेली दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँ माईखोला निवासी सबै मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले ल्याएर मेरो अब आस्थाबाट म गर्छु भनेर मैले सक्दो मैले भनेँ, तर आजको दिनसम्म पनि तपाईँहरूले मलाई चाहिँ विश्वास नगरेको हुनाले म चाहिँ यो दायित्व हजुरहरूलाई सुम्पिन्छु। र
दर्शकबिन, माताको भनाइ पनि तपाईँहरूले सुनिसक्नुभयो। साँच्चीकै यो के हो, यो सत्य तथ्य तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। किनकि मलाई चाहिँ के लाग्यो भने यी माताले के न के आफ्नो एउटा शक्तिमा देखिनु होला, सायद नदेखेको थिइन् भने त उनले जस्तो देखेको त्यस्तै पत्थर भेटिने थिएन। तर अब यो धर्म कर्म भगवान भन्ने कुरा चाहिँ ढुङ्गालाई पुज्ने चलन पनि छ हाम्रो हिन्दू धर्ममा। तर ढुङ्गा नै सबै देवी हुन्छन् भन्ने छैन। तर यो माईखोलामा निक्लेको दृश्य केही शक्ति हुन सक्छ भन्ने मेरो चाहिँ विश्वास छ। र सबैजनाले विवाद नगरी माताको जो पहिलो माताले त्यो देख्नुभयो उहाँलाई नै जिम्मा लगाउँ, किनकि उहाँले त प्रत्यक्ष कसैले नभनिकन सपनामा देखेको भरमा गएर खोज्दाखेरि भेटेको, त्यसपछि सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र भाइरल भइसकेपछि अनेकौँ नाटकधारी माताहरू पनि आइरहेका छन्। तर यी नाटकधारी माताहरूको कुरा नसुनी जसले देख्यो उसैलाई जिम्मा लगाउँ भन्न चाहन्छु। साथीहरू, हवस् त तपाईँहरू के भन्नुहुन्छ? For you comment, okay.